नि हजुर पनाचो कहिले भेट हुँदो रहेछ नि लै बेला कहिले। So welcome to guys. आज भने म हल्का बाहिरतिर निस्केको अवस्था, दोहा कतारको सिचुएसन, इन्भाइरोन्मेन्ट एकदमै रड्डी इन्भाइरोन्मेन्ट छ। पानी बन्द गरेछ। यो चाहिँ विभिन्न ठाउँ ठाउँको पिक्चरहरू छ यहाँ। सबै ठाउँको पिक्चर, सबै ठाउँ भन्दा पनि सबै देशको पिक्चरहरू पनि छ। So white board adventure यस्तै छ। इलामको कन्याम, इलामको कन्याम पुगौँ एकचोटि। यता यो चितवन होला।
गाइजहरू, डेजर्ट मरुभूमिको यो दृश्यहरू अत्यन्तै दुःख लाग्दो छ। गाइजहरू, you can see this is Doha Qatar तुफान एरियाको यो मरुभूमि हो। गाइजहरू, that is morning यो हो। सो यस्तो ठाउँतिर अलपत्र छौँ गाइजहरू हामी चाहिँ। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? Let's see the comment.
मेरो मेसिन
गाइजहरू, यस्तै ठाउँमा काम गर्दैछ है।
Roller and bulldozer. सोल्टी चाहिँ रोलर लिएर हिँड्यो, मेरो मेसिन चाहिँ तनावग्रस्त भएर बसिरहेछ। सो यस्तो रोडी भन्दा पनि रोडी वहाँनिर सिमेन्ट काटिएको छु। कस्तो छ गाइजहरू, ओभरै हुन्छ नि, जता हेऱ्यो डेजर्ट, जता हेऱ्यो डेजर्ट, यस्तो खालको उराठ लाग्दो ठाउँतिर काम गर्नुपर्ने अवस्था। सो मेरो बसन्ती चाहिँ यता चाहिँ गङ्ग्राङ्ग पर बसिरहेको छ। अब यसलाई चाहिँ म वाल पार्ने चकचक गरेर चाहिँ पुरा दन दनादन रन खुवाउनु पर्ने अवस्था। So guys, this is Uday Chamling. This is morning view. कामले आँखै देख्न चाहिँ भएको छैन। So also guys, you can see my face and then my Basanti, everybody guys.
Look at this guys bird. यो कतारमा प्राय गरी यो चरा चाहिँ पाइन्छ यो मरुभूमि ठाउँतिर। नेपालमा यो भद्रायो प्रजातिको चरा हो होइन, तर नेपाल जस्तो कराउँदैन यहाँ, प्यार प्यार मात्रै कराउँछ, सानो हुन्छ। यो चरा चाहिँ खुब पाइन्छ।
Hello everyone, this is Uday Chamling. Look at this. Doha कतारको देशमा पनि यो खालको पहाडहरू छ है साथीहरू। म चाहिँ मिसिन लिएर यो पहाडतिर चाहिँ काम गर्न जाँदैछु गाइजहरू। It is totally चाहिँ नि हुन्छ नि डेजर्ट हो। अनि यो चाहिँ निकै अग्लो अग्लो पहाडमा चाहिँ आज काम पर्यो। सो भिडियो बनाइदिउँ भनेर यहाँ भिडियो बनाउने एलाउड त छैन होइन, तर पनि यस्तो पुरा लाग्दो भिडियो के अरे दृश्य देखेँ। सो मैले भिडियो किन नबनाउने भन्ने कुरो भयो होइन गाइजहरू। यो चाहिँ पुरै चाहिँ बालुवाको खानी हो। बालुवामा हल्का ठुलो गाडी मात्रै हिँड्नु सक्छ, मसिनो गाडीहरू हिँड्नु सक्दैन। अनि यो हल्का बाटोमा चाहिँ यो भनेपछि यो चाहिँ बुलडोजर हो। यो त जस्तो ठाउँमा ठुलो गाडी के अरे बालुवा भयो, चाहे बालुवा, चाहे ढुङ्गा, चाहे माटो, चाहे पहाड, सब ठाउँमा हिँड्छ। यस्तो छ गाइजहरू, लुक एट this. यो चाहिँ नि यो पृथ्वी जे होस् यो दोहा कतारमा पानी थियो पहिला टोटली, पानी घट्ने क्रममा यो चाहिँ बनावट अटोमेटिक प्रकृतिले पानी घट्ने क्रममा यो पहाडहरूलाई चाहिँ पानी घट्दै गयो, पहाड बन्दै गयो, पानी घट्दै गयो, पहाड बन्दै गयो भएर चाहिँ यो पहाडहरू यसरी चाहिँ आफै निर्मित भएको पहाडहरू हो।
अनि यो बिच बिचको चाहिँ यो मुनि मुनिको चाहिँ अब डाउन हुन्छ नि त। डाउन साइड भएपछि यो चाहिँ हावाले चाहिँ यो बालुवाहरू चाहिँ उडाएर ल्याएर कट्ठा भएको हो। अनि बालुवा कहाँबाट आयो भन्ने हिसाबमा चाहिँ त्यसरी यहाँको भूगोलहरू बनिएको हुन्छ। Look at this guys. This is bulldozer machine. Bulldozer machine हो, नयाँ त छैन, एकदम पुरानै हो, भए पनि पावर चाहिँ हेभी हुन्छ है। मेरो भिडियो त राम्रो भएन क्या। सो गाइसहरू, म चाहिँ अहिले टोटली नजिक, टोटली नियर the पहाड आइसकेँ। मेरो गन्तव्य त्यो पल्लो डाँडा हो। त्यो डाँडामा रोड बनाउँदैछ टोलीहरूले। त्यहाँ चाहिँ बुलडोजरको आवश्यक परेर चाहिँ यो बुलडोजर चाहिँ म समुद्रको छेउमा योबाट आएको, समुद्रको छेउमा काम गरिरहेको थिएँ। समुद्रको छेउबाट चाहिँ लोबेडले यहाँसम्म ल्यायो, त्यो रोडसम्म। त्यस पछाडि चाहिँ यो पहाड के अरे जङ्गलको बाटो, यो रमलको बाटो हुँदै म आफै लोबेडबाट झारेर चाहिँ लाख्राङ लाख्राङ जाँदैछु। एकदमै साउन्ड बवालै साउन्ड आइरहेको छ। मेरो भोइस पनि क्याप्चर भएको छ कि छैन, I can't see. So गाइजहरू, this is दोहा कतारको मरुभूमिको ठाउँ हो। यसरी टायर चाहिँ के भन्छ यसलाई चाहिँ भन्छ चेन, टायर भन्नु खुट्टा भन्नु यही हो। गइस है त, ला संसारै ढाकेर चाहिँ हिँड्छ। यस्तो छ गाइजहरू है। बाई the way मेरो प्रोफेसनल चाहिँ will loader हो, तर कम्पनीले के काम लगाउँछ त्यही गर्नुपर्ने अवस्था हुन्छ। सो यो चाहिँ धेरै भारी मेसिन हो, हेभी इक्विपमेन्ट पर्छ। साबेल पनि हेभी नै हो, तर साबेलको भन्दा पनि यो चाहिँ बाउ हो। सो त्यस्तो छ गाइजहरू। बाहिरको दृश्यहरू अहिले यो खालको फाइनली त्यो डाँडा चाहिँ क्रस गरिसकेँ, यो डाँडाहरू आउँदैछ। सो त्यही हो गाइजहरू, गाह्रो छ मरुभूमिमा। अहिले चाहिँ सेप्टेम्बर अक्टोबर गर्मी अलिकति कम हुँदै गयो। अब लास्टै जाडो हुन्छ फेरि। केही गरी पनि यहाँनिर चाहिँ सुख छैन खाडीमा। जाडोमा लास्टै मुटु काम्ने जाडो, गर्मीमा मान्छे ढल्ने, पुक्लुक पुक्लुक ढल्ने गर्मी। सो निकै गाह्रो छ खाडीमा दुःख गर्नु, काम गरी खानु। यहाँको रुखहरू भनेको, यहाँको वन जङ्गल भनेको यिनै हुन् गाइजहरू। Look at this. रुख, यो ठुलो जङ्गल हो, हेर्नुहोस्, यो घना जङ्गल हो यो कतारको लागि। तर अब ठाउँ अनुसारको रुख बिरुवाहरू हुन्छ। यो घना जङ्गलमा चाहिँ यो खालको यहाँ चाहिँ अलिकति ठुल्ठुलोहरू छ। ठुलो भनेको यही हो रुखहरू, ठाउँ अनुसारको, देश अनुसारको भेष भने जस्तै ठाउँ अनुसारको जडीबुटी बुलडोजर हो नि त, बुलडोजरले त हान्छ नि त, जस्तो सुकै ठाउँ भए पनि हानिदिन्छ होइन गाइजहरू। त्यस्तो छ ब्याक साइडको भ्यूहरू। Look at this. यहाँबाट म आएको। Look at this. So मेरो बाटो चाहिँ यता गएको छ, मेरो बाटो। यो बाटो म गइनँ, खल्ली हान्ने। अब चाहिँ म यता जाँदैछु गाइजहरू। सो गाइजहरू, अपडेटहरू त्यस्तै उस्तै हो। After long time I will sure to make a video. खासै भिडियो बनाउने इन्ट्रेस्ट पनि आउँदैन because reason धेरै छ, उन्नति प्रगति पनि केही छैन। सो के बनाउने भिडियो भने जस्तो हुन्छ। ल finally you can see guys, मैले काम गर्ने गाडी घोडा नजिक आइसकेँ। एउटा बस छ। एन्ड then म यताबाट जान्छु। सो गाइजहरू, अब म मेरो यही हो काम गर्ने ठाउँ। भिडियो गरेर आएको थिएँ, डिस्टर्ब गरिदियो फोरम्यानले कल गरेर, एउटा अन्नाले कल गरेर। सो गाइजहरू, म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। म काम गर्ने ठाउँमा आइपुगेँ होइन, फेरि फेरि भेटौँला गाइजहरू। अहिलेलाई मेरो भिडियो यतै अन्त्य गर्न चाहन्छु। ए ठिक छ।
चाहिँ मर्निङ वाक जाँदैछु गाइसहरू। सो मर्निङ वाकमा चाहिँ हल्का भिडियो बनाइदिएको अवस्था। ए नि हजुर पनाचो कहिले भेट हुँदो रहेछ नि लै लै बेलामा।